पारी छ लाइन, अब कहिले आउने हो? यहाँबाट यस्तो घुमेर त्यो यस्तो घुमेर अझ यहाँ आउने हामी चाहिँ हाम्रै छुनु भएन अब देखाउनु ल। अनि त्यही त अब हाम्रो चाहिँ आज भाले सालेको आमामामामा यहाँ त सब जुत्ता सबमा भन्दा पनि धेरै छ त यार जुत्ता त रोजी रोजी। सो नमस्ते सबैजनालाई, welcome back to my channel. Just आज चाहिँ हामी अब फ्यामिलीहरू भएर म भन्ने थिएँ नि त अब भैरवस्थान जाने भनेर। अहिले चाहिँ हामी निक्लिसक्यौँ यहाँबाट चाहिँ टक्क लाएर। अगाडि चाहिँ भाले छ मान्छेहरूलाई चाहिँ अब आफ्नै अब बाबा मम्मी अब त्यही त कुरा मिलाएर भन्नु न। ल म चाहिँ यस्तो ड्रेसअप होइन, यो चाहिँ लाएर हिँडेको, मलाई जुत्ता लाएर हिँड्ने चिप्लो कति ए आमा हो ल्याइदिउँ यार, चप्पलै लाएर हिँडेको कि म त यत्तिकै हिँडिदिउँ कि जस्तो पनि लागिरहेको थियो। हुन त उहाँ गएर पनि झ्याउ, अब आफ्नै गाउँ हो होइन, त्यही भएर चाहिँ मलाई त्यस्तो लागेन। नुहाइँदै गरेको यार म त बिहान बिहानै, बिहान भन्नाले पनि 7-8 बजीतिर यस्तो बनायो कि नुहाउनै पर्ने। अब हामी त पहिला पहिला भात खाएर जान्थ्यौँ नि त, त्यस्तो टाइप त अब नुहाउने, त्यही भएर अहिले चाहिँ कस्तो चिप्लो भएको थियो नि, हिँड्न पनि मजा भएर हो कि मलाई कस्तो झ्याउ लाग्छ कि लाएर हिँड्दाखेरि जुत्ता सुत्ता लाएर, किनकि बाटो खराब छ नि त, त्यही भएर मलाई चाहिँ त्यो जुत्ता सुत्ता लाएर धुन सक्दैन, धुन पनि कति कति भनिरहने भनेर चप्पलै ठिक छ। त्यही त अब नगइरहेको पनि होइन, अब फ्यामिलीहरूसँग अब जे होस् ग्रुपमा एउटा पूजा लिएर जाँदाखेरि छुट्टै टाइप्सको मजा आउँछ नि त। मजा भन्नाले पनि जे होस् मम्मीको चाहिँ सानोतिनो केही मनोकामना थियो अरे, त्यही भएर चाहिँ त्यहाँ 10 रुपियाँ थियो बिर्सेछु यार, होइन चढाइ नै पर्छ त्यो त यार, किनकि मैले केही कुराहरू मागेको थिएँ, अझै पनि माग्दैछु, भगवान्ले जे होस् पुरा गर्दै हुनुहुन्छ। कता थियो यार, उत्तानेको यसलाई मार्छ त कपडा। हो यहाँ छ कि यहाँ पैसा बिर्सेछु कि उठाउनै सक्दैन अब कति बेर लाग्यो नि। ल गयौँ है त, ल फेरि पढाइ हो के अरे। तिमी चाहिँ जान्ने भन्दा कति वर्ष भयो तिमी नगएको? 30 वर्ष भयो अरे भैरवस्थान नगएको, किनकि जानै मन लागेन अरे क्या। मैले त जाम त भने हो, अब मान्दैन भने कसको के लाग्दैन है। अब चाहिँ यहाँबाट हामी चाहिँ लाग्यो साथीभाइहरू टक्कलाई। पहिला चाहिँ यो बाटो पुरै चेन्ज भएको क्या, अर्कै थियो नि त पहिला त, अहिले चाहिँ अर्कै छ। यो
ए खुल्ला पैसा साटिएन नि चढाउनलाई।
केही न
खुल्ला पैसा त चाहिन्छ क्या त्यहाँ मन्दिरमा चढाउनलाई।
हेत्तेरिका हिँडेको मान्छेलाई फर्काउनु यस्तो छ कि बानी फेरि। मसँग छ
खुजिरहेको छ 10 का 5 का
छैन त्यो त, सय सय क्या,
होइन 10 5 का
सय सयका छ भने क्या नानी त भयो।
त्यहाँ साट्न पायो नि त त्यहाँ।
माथि त छैन अब। ए छ छ माथितिर छ, छ क्या छ। अँ नदेखेको र हामीले माथितिर। ल अहिले चाहिँ हामी टक्क लगाएर हिँडिसक्यौँ। सेन्टी बजाउनु भयो दाइले त यार। ल अब चाहिँ हामी आइयो है साथीभाइहरू, भिड छ त आज त यार, तर त्यस्तो भिड छैन सोचे हिँड्नु न, त्यस्तो सोचे जस्तो भिड चाहिँ छैन है। ओहो माथि त रहेछ यार। आमामामामा यहाँ त सब जुत्ता सबमा भन्दा पनि धेरै छ त यार जुत्ता त रोजी रोजी कहाँ राख्ने त। मैले मस्तै भनेको त धेरै पनि लाएर छ नि यस्तो चप्पल हाम्रो केटीहरूको यार, मोजा पनि खोल्ने हेर। पारी छ लाइन, अब कहिले आउने हो? यहाँबाट यस्तो घुमेर त्यो यस्तो घुमेर अझ यहाँ आउने हामी चाहिँ माथि, तर लास्ट लाइन छ। त त्यो पसिनै चुइन्छ त यार, उभिँदा उभिँदा हालतै खराब हुन्छ। कस्तो चिच्चाएको छ। अच्छा के हो यो मान्छेहरू कताबाट हो र?
यताबाट गएर यता आएर फेरि यता उता गएर यता आएर फेरि उता जाने।
सायद आज खै दिनभरि यहीँ लाग्छ जस्तो लाग्छ मलाई त यार। यस्तो साईको मान्छे यति छन् नि, ओहो नि, अहिलेसम्म यतिको मान्छे देखेको थिएन। हामी त अब घसाङ घुसुङ आइन्थ्यो गइन्थ्यो, त्यसको मतलबै हुन्थेन कि। अलि पर जान्न। ल पूजा गरेर चाहिँ आइयो। अब लगभग लगभग करिब करिब 2 घन्टा त लाइनमै बस्यो। जुत्ता चप्पल छ कि अर्का लाएर जाने हो, मजा लाउन मिल्दैन होला मेरो सन्दर रहेछ है। अन्त अब यस्तो चप्पल कसले पो लिएर जान्छ, यस्तो टाइम लाग्यो त नि। ओहो नि 2 घन्टा, करिब 2 घन्टा त म बसेकै हो क्या त्यहाँ त। अब मजा के गर्नु त यार, मजा लाउनै पर्छ यार। छ्या भयो कि भयो त।
पोलेर काले मात्रै हुन्छ।
ल अहिले चाहिँ अब कपडा सपडा फेर्नु पऱ्यो। भर्खर भर्खरै आएको उता ग्यारेजतिर गएर ग्यारेजमा पनि हल्का पैसा दिएर अनि बाइक चाहिँ आज पठाइदिएन अरे, भोलि आउँछ अरे सामानहरू सबै। भोलि फिटिङ भयो, पर्सि चाहिँ बाइक घर आउँछ टक्कै यहाँ। जे होस् अब चाहिँ बनाएको छु अरे। अब त कति भयो बनाएको भनेको अस्तिदेखि अब त भन्दा भन्दै अब भइरहेको, अब है फेरि अब लास्ट चान्स दिएको अब फेरि बाइकलाई।
लास्ट चान्स भनेको फेरि चारेको हो त।
तर मैले होइन आमा, त्यो मैले बाइकै पूजा गर्नु पाएन कि। एउटा नरिवल मैले किनेर कति रुपियाँ पर्छ, मैले घरै पूजा गरे पनि हुन्छ अरे कि। नरिवल चाहियो कि मेन कुरो, नरिवल कागती
तता ततै
एउटा नरिवल किन्न सक्दैनस्?
सक्दैन नि आमा, ल्याउ न।
तिमीलाई जाला अहिले ब्याग लिएर आइज।
ल है त, ल ल हुन्छ, आमाको तर्फ है यो चाहिँ।
कति पर्छ र एउटा नरिवललाई?
त्यही 500 रुपियाँ कति पर्छ,
उसै कन्नाले पर्छ
100-150 कति पर्छ?
100-150 मैले तिमीलाई।
ल है त, आमाको तर्फबाट बाइक पूजा, मम्मीको तर्फबाट।
ध्वजा बाइक।
अँ अनि एउटा कागती पनि, त्यो कागती ठक्क कुचेर हिँड्छन् के, ठ्याक्क कुचेर टारेर कुचालेर हिँड्ने के। मैले देखेको छु पूजा गरेको एउटै हो, तर त्यो बाहुनहरूले पनि त्यो मन्त्र हल्का हल्का त्यो फुके चाहिँ गर्ने, तर मेन कुरो चाहिँ पूजा चाहिँ त्यसरी हो कि आफूले घरमै गर्नु पनि सकिन्छ कि। साधनहरूको सामानहरू भयो भने अब चाहिँ म गर्छु जग्गै ल्याउने बित्तिकै बाइक धोएर आमाको तर्फबाट है आमा।
बाहिर थलाई सबै धोइसक्यो।
ल है त, ल यता चाहिँ हेर्दा त कुखुरा सानो थियो, तर मासु चाहिँ 2 हुन त 1 किलो 800 ग्राम कति कति थियो समथिङ त्यति नै थियो। अहिले चाहिँ जे होस् यतिको भयो मासु चाहिँ टक्क लाएर यसलाई चाहिँ अब यस्तो स्पेसल तरिकाले बनाएर अलि धेरै आन्द्रा भए पो हुन्छ, एउटै आन्द्रा पनि ओहो बरु
आमा कहाँ?
एउटा त नि धेरै त कहाँ बनाउन सकिन्छ र।
धेरै त बुङ्गुर हुन्छ होइन। यो पनि हो हाम्रो, यो चाहिँ पित्रो हो क्या।
टेस्टी।
यता बेला हामी भ्लगमा त बोल्दैछौँ नि, थाहा छैन होला। अझ एउटा भयो भने के हुन्छ भन्नु, अझ अझ लाजेको मर्ने
त्यही भएर रिस उठ्छ कि यसै त, त्यसै रिस उठ्छ र।
त्यही भएर। अनि हाम्रै छुनु भएन अब देखाउनु ल। अनि त्यही त अब हाम्रो चाहिँ आज भाले सालेको त्यही त अब यसो भइरहेको कि रमाइलो। अब जे होस् आज चाहिँ मेरो कामना त अस्ति चाहिँ गएर मैले होइन जे होस् भएको, आज चाहिँ मम्मीको अब थियो नि त सानोतिनो अब होला आफ्नो मनमा इच्छाहरू, छोराले कमाइदियोस् भन्ने होला, अब दायाँ बायाँ अब धेरै कुराहरू अब मिलाएर बुझौँ न। जे होस् भाले नै रहेछ, अब बोका भए अझै दामी हुन्थ्यो कि। हुन्छ पाडो पनि लिएर जान्छन् फेरि, हाम्रो त पाडो लिएर जानु, तर बोकासम्म भयो। बोका त मैले के भन्दा मेरो जे सोचिरहेको तपाईँले जे हेरिरहनु भएको त्यो पुरा चाहिँ भयो भने म त कसम के त्यो यति ठ्याक्कै जमिन भिड यहाँदेखि यति त हुन्छ त। सबलाई मेरो फ्यामिली जतिजना सब्सक्राइब गर्नुभयो नि सबलाई निम्त अहिलेदेखि चाहिँ, तर गर्नु पर्यो। त्यसो पनि रहेछ कि फेरि।
बिजोग छ क्या, अस्ति च्यातिएको यस्तो मिठो हुन्छ कि लोकल कुखुराको पोलेको। फेरि हेर्नुहोस् त यिनी आमालाई बिचरा 80 वर्षको उमेरमा यसरी घाँस काट्नु परिरहेको छ। आमा नमस्कार आमा। ल ल छिटो जानुहोस्, बाख्रा बोका नि। ए राम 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 राम, यो बेलौतीको हालत यो त कत्रो हो हेर्नु त।
अहिले बेलुकी त्यसलाई दुई ठाउँ चोट लाग्छ, त्यसलाई चोट फालेर पखालेर खानुपर्छ।
ए आमा यस्तै छ त्यो, हातले फेरि उठाउनु मिल्दैन।
म पनि खाइ छैन। यहाँ पनि नातिले कति रुचाउँथ्यो के पलाँतीले
ए यत्रो दुईवटाले ए आमामामामामा।
यहाँ राखेर देखाएको त राम्रो पनि हुने भयो। यसको ढङ्ग छैन कि उयो निधार टिको लाउने बेला मन्टो बट्यारमा भन्छ टिको खिर। मैले भन्छु यहाँ ठिक्क राखेको राख्ने मान्छेको
एउटा ले भनेको सुन्दै सुन्दैन।
अरू त छैन क्या।
छैन त्यति।
ल thank you so much for तपाईँलाई धेरै धेरै धन्यवाद। आमा यता हेर त, के गरेर आयो? 23, 24, 25। ल त्यही त। अब यता चाहिँ
फेरि यहाँ के हाल्नु आएको त? औ आमाहरू भएर
के छ
तेरो बास
बा उता छन्, ऊ त्यता
सखै बनेर यहाँ के नआउने अन्त कतै छोइने हुने भए पो हुन्छ
कान दुखो गर्नु न। ल सन्चो भयो।
के
आफ्नै टिकटक देखाउनु भएको छ अझै। खै कसको हो? ए होइन कसको? सो त्यही हो। ल अब आजको भिडियो पनि यस्तै भयो। हिजो चाहिँ भैरवस्थान गइयो अनि त्यही हो।
त्यसको
अब च्यानल नयाँ त सब्सक्राइब गरिदिनु र don't forget to like comment share subscribe. English बोल्नु अघि मम्मी, म त खतरा बोल्छु नि अझ। Don't forget like comment share subscribe भनेको के हो ल भन्नु,
बोल्दो रहेछस् थाहा भयो।
भन्नु नि त ल, यति भन्नु नि त के हो?
धन्न अरू बोलेको सुन्छस् र बोल्छस्। त्यो अरूले भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला भन्छन् के अरे इङ्ग्लिसमा, त्यही हो।
अनि होइन don't फर्गेट भनेको के हो भन्नु न।
म जस्तो सबै यस्तै जेन्जी हो भन्छ।
ल बाई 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 गर्नु नि त, बाई बाई के छिटो गर्नु न।
के हालचाल गरौँ
नहोस् यो भिडियो इन्डै हुने,
नभयो
गर्नु न,
के हालचाल गरौँ।
गर्नु छिटो क्या, 2 मिनट पुग्यो क्या, छिटो न छिटो गर्नु न। ल बाई बाई, म आफै गरेँ।